त्यो बेलामा, त्यो समयमा ब्याङ्ककमा भएका हाम्रा नेपाली गोर्खाली जातीयहरूको धर्मप्रतिको खोजी र विश्वास र अहिलेको धेरै फरक भयो। पहिला पहिला आउँदाखेरि खोजेर कसलाई देशना गर्ने भनेर खोज्न पर्थ्यो भने अहिले हो भने देशना सुन्न भन्दाखेरि सबै खोजी गर्दै जुट्ने स्थिति भयो। भगवानको शासन हुन त सुरुमा खोलो धाउने शासन भएको थियो। हाम्रो भनाइमा छ नि, खोलो धाउँछ कि तिर्खा धाउँछ? धाउन पर्ने खोलो हो कि तिर्खा हो? तिर्खा हो। तिर्खा धाउँछ भनेको त जान्नुहुन्छ नि, जसलाई प्यास लागेको हुन्छ उसले पानी खोजी गर्छ नि त। प्यास नलागेको व्यक्तिले पानीको खोजी गर्दैन र प्यास लागेकोले खोजी गर्नेलाई तिर्खा धाएको। अहिले त खोलो लो पानी पिउनुहोस् भन्दै धाइदिने चाहिँ खोलो धाएको। शासन खोलो धाउनेबाट सुरु भएको हो र त्यो धाउनेबाट सुरु भएकोलाई पनि भन्दै जाउँला। आज दोस्रो दिनको धर्मदेशना उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन आज दोस्रो दिनको देशना आरम्भ हुन गइरहेको छ र सबै स्वच्छन्द एरिया पथ लिएर सुन्नुहोला। र अघि भन्दै गरेकालाई फेरि अलिकति भन्छु। भगवानको शासन सुरुमा खोलो धाउन परेको थियो, पछिबाट त तिर्खा धाउँछ। पहिलो चाहिँ खोलो नै धाएर र जलपानको शान्ति कस्तो छ भन्ने कुरा जनाउन पर्छ। भगवानले 29 वर्षको उमेरमा राजपाट सम्पूर्ण त्याग गर्नुभयो। राजपाट सम्पूर्ण त्याग गरेर जङ्गल पस्नुभयो। सम्पूर्ण त्याग भन्दाखेरि योगीहरू राजदरबार त्याग गर्नुभयो। जो उहाँलाई युवराजको रजाई जो थियो त्यो पनि सबै त्याग गर्नुभयो। माता पिता आफ्ना परिवार सबै त्याग गर्नुभयो। त्यति मात्रै नभएर राजकुमारले लगाउने राजकुमारका वस्त्र पनि त्याग गरेर उहाँ गेरु वस्त्र धारण गरेर निस्किनुभयो। निस्केर त्यति मात्र नभएर शिरमा भएको कपाल पनि उहाँले त्याग गरिदिनु भयो। जब त्याग गरेर एक्लो खोजीमा हिँड्नुभयो। एक्लो खोजीमा हिँड्दाखेरि कोही गुरुले सिकाउँछन् कि शिक्षा दिन्छन् कि बाटो देखाउँछन् कि भन्दै गुरु पनि खोज्नुभयो, आला र कालाम उदकराम पुत्र। तर उहाँहरूले पनि मुक्तिको बाटो अब नजान्नु भएको हुँदाखेरि उहाँहरूले जाने जति बाटो देखाउनु भयो त्यसमा मुक्तिको बाटो थिएन। उहाँलाई चाहिएको मुक्तिको बाटो सदा सर्वदा दुःखबाट मुक्ति हुनु। अनि आफूलाई चाहिएको जो हो त्यो नमिल्दा फेरि एक्लो खोज्दै कपिल वस्तुबाट निस्केर खोजी गर्दै हिँड्नुभएको गया आइपुग्नुहुन्छ। गयामा उर्वेली वनमा 6 वर्षसम्म अनेक कष्ट सहेर खोजी गर्नुभयो। कसैले गर्न नसक्ने आचरण पनि गर्नुभयो। दुःख र अरे दुःकर गर्न अति कठिनाई भइएको आचरणलाई चर्य भनिन्छ, त्यसलाई दुःकर चर्य। हिजोको देशनामा पनि दुःकर भन्ने आएको थियो नि, सम्झिनु भएको छ? हिजोको देशनामा दुःकर भन्ने के आएको थियो? दुःकरम दुःकरम इति बहु भायन्ति यादिशाम कदा च सुकरम होति दुःकरम पि करे जना। गर्न बहुत दुःख छ, कठिनाइ छ, सक्दिनँ होला भन्दा पहिल्यै डराएर मन कमजोर बनाएका हुन्छन्। त्यसरी कमजोर बनाएर गर्न हिम्मत गरेन भने कहिले पो सजिलो हुन्छ र? त्यसो हुँदा जस्तै कठिनाइ भए पनि गर्नु, गर्दै जाँदा सजिलो हुँदै जान्छ। दुःकरम भनेको गर्न अति कठिन भइएको। अहिले दुःख र चर्य भन्नेमा पनि गर्न अति कठिन भइएको आचरण गर्नुभयो, तर ज्ञान पाउन सक्नु भएन। पछि उहाँले ठिक्क आहार पनि लिएर शरीरलाई पनि कुनै कष्ट नपुग्ने गरी मध्यम अनुसारले आचरण गर्दा बल्ल ज्ञान पाउनुभयो। जब ज्ञान पाउनुभयो, त्यो आसपासमा गाउँहरू त थुप्रै थिए नि, आसपासमा त्यहीँ नजिकमा गया थियो, सेना निगम थियो त्यहीँ नजिकमा, सुजाता जस्ता जन्म लिएको ठाउँ। तर जब उहाँले ज्ञान पाउनुभयो, ज्ञान पाएर 7 हप्तासम्म त्यही बोधिवृक्षको आसपासमा हुँदा पनि कसैले आएर हामीलाई धर्मोपदेश गर्नुहोस् भन्दै आएनन्, कोही पनि आएनन्। त्यतिखेर त उहाँले सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरिसक्नुभयो। सम्मा सम्बुद्ध भएर 49 दिनसम्म त त्यही आसपासमा हुनुभयो, तर खोजी गर्ने व्यक्ति कोही पनि छैनन्। छन् त? छैनन्। अब धेरै जसोलाई हुन्छ घर परिवारको काम व्यापार धन सम्पत्ति, त्यो खोजी त अब सबैलाई हुन्छ नि। घरको परिवारको खोजी, छोराछोरीको खोजी, काम व्यापारको खोजी, धन सम्पत्तिको खोजी, कसरी छिटो कमाइन्छ, कसरी धेरै कमाइ गर्न सकिन्छ, त्यो खोजी त सबैलाई छ कि छैन? कसरी मुक्ति भइन्छ भन्ने खोजी चाहिँ धेरै जसोमा छैन। अनि केही मान्दैनन् त भन्दा मान्ने पनि छन्, तर आफूले मानेको कस्तो हो, सही मुक्ति हुने बाटो हो या होइन, त्यो पनि छानबिछान गर्दैनन्, अन्धविश्वासमै गएका हुन्छन्। अनि त्यो बेलामा जब उहाँले पारमी धारण गर्दाखेरि लोकत्थ चर्यम, ज्ञातत्थ चर्यम, बुद्धत्थ चर्यम भनेर चर्य कति प्रकारका अरे? लोकको हित कल्याणको लागि आचरण गर्दछु, ज्ञाति बन्धुहरूको हित कल्याणको लागि आचरण गर्दछु, बुद्धत्व प्राप्तिको लागि आचरण गर्दछु भनेर यिनी तीन चर्य उहाँले यिनी तीन चर्यलाई मनमा लिएर 4 असङ्ख्य 1 लाख कल्पसम्मको लामो यात्रा गरेर आउनुभयो। जब ज्ञान प्राप्त गर्नुभयो, खोजी गर्ने त कोही पनि छैन। अब त्यहीँनिर गाई चराउने गोठालाहरू पनि देखिन्छन्, बाख्रा चराउने पार्टीहरू पनि छन्, त्यहीँ वरिपरि अब सानो बालबालिकाहरू खेल्ने ठाउँ पनि छ। त्यहीँनिर नै सम्मा सम्बुद्ध भगवान हुनुहुन्छ। कसैले आएर उहाँसँग धर्म सुन्छु भन्ने भाव छैन। अनि उहाँले पनि अब मैले 4 असङ्ख्य 1 लाख कल्पको सपना आज पूर्ण भयो। अब यो धर्म देशना सबैले बुझ्न सक्यो भने सबैलाई शान्ति मिल्छ। अब त मैले बुझ्न सक्ने गरी भन्न सक्छु। अब त्यो बेलामा मनुष्यलाई हेर्दाखेरि खोजी गर्ने मनुष्य बहुत कम्ती छन्, छैनन्। खोजी गर्ने छैनन्, आफै धाएर बुझाउन पर्यो भनेर। अनि धाएर जाँदाखेरि जो मुक्ति त खोजी छ तर गुरु खोजी छैन। पञ्चवर्गीय मुक्तिको खोजी छ, आचरण त गरेका छन्, बाटो गल्ती भएको छ, तर आफूलाई थाहा छैन बाटो गल्ती गरेको छौँ भनेर। आफूले गरेको नै सही हो भन्ने हुन्छ नि त। बाटो गल्ती भइरहेछ तर उहाँहरूलाई मुक्तिको खोजी चाहिँ छ, त्यहीँबाट नै सुरु गर्छु भनेर भगवान्ले पञ्चवर्गीबाट सुरु गर्नुभयो। पञ्चवर्गीलाई देशना गर्नुभयो। 5 दिनसम्म धर्मचक्र, सबै श्रोतापन्न भएपछि सबै भिक्षु भए। अनि 6 दिनका दिनमा अनात्मा लक्षण सूत्र देशना गरिदिनु भयो, सबै अरहन्त भए। त्यो बेलामा भगवानलाई अब शासन गर्नको लागि अहिले 6 जना त भइयो आफूसहित, पञ्चवर्गीय पनि अरहन्त भए। अनि पञ्चवर्गीयलाई लिएर भगवान चक्रमण गर्दै जानुभयो सेना निगमतिर। पछि यशकुमार आदि गरिएका 60 उपर त्यहाँ प्रव्रज्या भए, अरहन्त ज्ञान पाए। अनि सबैलाई चरथ भिक्खवे चारिकम, हे भिक्षु हो, अब चारिकम देशाचारी गर्दै चरथ हिँड, सबैतिर फिन्चेर जाओ। यति अमूल्य धर्म अलिकति बुझ्न पायो भने पनि तिनको लागि कति हो कति कल्याण हुन्छ। सत्य बुझ्नु भन्ने कुरा थोरै भए पनि बहुतै कल्याणकारी हुन्छ। केही पनि नजानेका निखर अन्धकारमा भएका व्यक्ति, निखर अन्धकारमा भएका व्यक्तिलाई जसले जे भन्यो त्यही पत्याउने त हो। आफ्नो ज्ञानले विवेक गर्न सक्दैन, सक्छ त? विवेक गर्न नसक्दाखेरि त जे भन्यो त्यही मान्न पर्यो, त्यही पत्याउन पर्यो। अब तपाईँ हामीलाई आफैलाई हेरौँ, अहिले यहाँ भगवानको शासनमा अलिकति पुराना भएका व्यक्तिले विचार गरी हेरौँ, आफूले धर्म कहिल्यै सुन्दै नसुनेको, बुझ्दै नबुझेको अवस्थामा आफूलाई हेरौँ, त्यतिखेर जे भन्यो त्यही होला भन्दै गरिन्थ्यो भने अलिकति धर्म सुनेर अलिकति धर्मभित्र भिज्दाखेरि जे भन्यो त्यही अब गरिन्छ, यो सही हो यो गल्ती हो भनेर भित्रबाट छुट्टिहाल्छ। ज्ञानले छर्लङ्ग देख्न थाल्यो। केही धर्म सुन्दै नसुनेको बेलामा देख्थ्यो ज्ञानले, आँखा भएका र नभएका त्यो फरक हुन्छ। जब आँखा खुले, ज्ञानका अलिकति धर्मका आँखा खुल्यो भने बित्तिकै जसले जे भने पनि यो ज्ञानले यो सही यो विषय छुट्याइहाल्छ। आफूले केही नबुझेको नजानेको अवस्थामा त केही पनि छुट्याउन सक्दैन। कहिल्यै धर्म सुन्दै नसुनेका व्यक्तिहरूले छुट्याउन सक्दैन। अनि भगवानले सबै भिक्षुहरू देशाचारी गर्दै जाओ, एकेन मग्गेन द्वे मागमिथ, एउटै बाटोमा दुई भिक्षु सँगसँगै पनि नजानु। अहिले अब 10जना भए 10तिर जानु, 20जना भए 20तिर जानु, एउटा एकातिर गयो भने अर्का अर्कोतिर, एकैतिर मात्रै गइयो भने अर्कोतिर छोडिन्छन्। ठुल्ठुला गाउँ सहर हुँदै अब 4-5 हजार घर कुरिया भएको ठाउँमा हेर्ने भने नमरेको दिन हुन्छ होला? नमरेको दिन हुँदैन। 4-5 हजार घर कुरिया भएको ठाउँमा दिनौँ मरेका हुन्छ, कोही त एकै दिनमा कतिवटा लास पनि हुन्छन् नि त। अब त्यो गाउँमा एक महिनामा कति मरिसकेका हुन्छन् भने एक दिन ढिलाइयो भने एक दिन अनुसारले कति मरिसकेका हुन्छन्। ती व्यक्ति मर्नभन्दा अलिकति अगाडि सत्य धर्म सुनेर भित्रबाट अलिकति बुझेर यस्तो रहेछ नि मात्रै भन्ने भयो भने पनि तिनको कति हो कति कल्याण हुन्छ। सत्यको प्रभाव नि त, सत्यको प्रभाव। अब कारण कार्य कुशल अकुशल छुट्याएर जान्ने ज्ञान तक भइदियो भने पनि त्यो ज्ञान कति हो कति कल्याणकारी हुन्छ। त्यसो हुँदा भगवानले एउटै बाटोमा दुई सँगसँगै नजानु, किनकि यता गइसकेर अनि पछि अर्को गाउँ जाने बेलासम्म कति मरिसकेका हुन्छन्। आफैले ज्ञान प्राप्त गरेर अब धर्मदेशना गर्छु भनेर छर्लङ्गै छिटो बुझ्न सक्ने ज्ञान तेजिला भएका व्यक्ति कालदेव ऋषि हेर्दाखेरि ती त पहिल्यै देहान्त भइसके, धर्म सुन्न नसक्ने लोकमा पुगे, ब्रह्मलोकमा। अनि उदक रामपुत्र उहाँको पनि लौकिक समापत सिद्धि गरिसक्नु भएको, उहाँले पनि अलिकति भन्ने बित्तिकै छर्लङ्गै बुझ्नुहुन्छ, छिटो ज्ञान पाउन सक्नुहुन्छ। ती उदक रामपुत्रलाई देशना गर्न पर्यो। हेर्दाखेरि ती पनि 7 दिन अगाडि बितिसके। हेर्नुहोस् है, अर्कालाई हेर्नुभयो आला र कलाम, उनलाई हेर्दा हिजोका दिन बितिसक्यो। यदि उनीहरू मर्नभन्दा एक दिन अगाडि गएर भगवान्ले अलिकति धर्म देशना गरिदिनु भएको थियो भने तिनको लागि कतिसम्म कल्याण हुन्थ्यो, अरहन्त ज्ञानमा पनि पुग्न सक्थे। यी व्यक्ति खोजी गर्ने व्यक्ति पनि हुन्, आचरण गरेका व्यक्ति पनि हुन्, लौकिक समापत आचरण गरिसकेका व्यक्ति पनि हुन्, तर अलिकति ढिलो हुनाले समय ढिप्क्यो। अब कति कल्पसम्म गयो उहाँहरूको जिन्दगी डुब्यो। अब हेर्नुहोस् है, एकपालि मौका उम्कियो भन्ने बित्तिकै कति कल्पसम्म गयो गयो। अब सजिलो कुरा हो त? होइन नि त। कति जन्म भन्ने कुरालाई छोडिदिउँ, कति कल्पसम्म। योगीहरू कल्प भनेको बुझ्नुहुन्छ होइन? कल्प भनेको के हो? बुझ्नेले भने जस्तै बुझ्दैनौँ भन्ने पनि हुनुहुँदो रहेछ। कल्प भनेको केलाई भनेको? पृथ्वी। कल्प भनेको के हो? पृथ्वी। म्यामाले के भन्छ अरे? गभा। पृथ्वीलाई भनेको कल्प। र अहिले यो पृथ्वीको नाम के हो अरे? भद्र भन्नु हो नि, सबभन्दा उत्तम पृथ्वी हो यो। भद्र भनेको सबभन्दा उत्तम, 5 बुद्ध उत्पत्ति हुने पृथ्वी हो नि त। नभए 5 बुद्ध उत्पत्ति हुने पृथ्वी, त्यो पृथ्वी उत्पत्ति हुनको लागि नै बहुत दुर्लभ छ। अब सारो कल्प हो भने जम्मा एक बुद्ध मात्रै उत्पत्ति हुनुहुन्छ सिङ्गो एउटा पृथ्वीभरि है। एउटा पृथ्वीको आयु त मैले तपाईँहरूलाई पहिला पहिला पनि भनेको थिएँ नि, आयु कति हुन्छ अरे? आयु कल्प 64 वटा आयु कल्प सकिन्छ ने। अब यहाँ अहिले तपाईँ हाम्रो आयु 75, 70 5, 70 5 बाँच्यो भने पूर्ण आयु बाँच्यो। अब 70 5 भन्दाखेरि त्यसबाट थोरै बढ्ता पनि हुन सक्छ, कम्ती पनि हुन सक्छ अरे। अपवा भियो अरे, अलिकति बढ्ता पनि हुन सक्छ, 80, 90, 100। भगवानको पालामा 100 वर्षको आयु थियो। 100 वर्षको आयु भन्दाखेरि 100 वर्ष बाँच्ने धेरै नै हुन्थे, तर भगवान 80 वर्षको उमेरसम्म बस्नुभयो। सबभन्दा लामो आयु चाहिँ बाकुलको, बाकुल चाहिँ 160 वर्ष। उहाँको जीवनभरि रोग भन्ने कुनै लागेको थिएन, हाच्छिउँ तक पनि आउने थिएन, दबाई खानुपर्ने थिएन। पहिला पहिलाको त्यो शिल्पहारमी त्यस्तो नि त बाकुलको। अनि दोस्रोमा आयु लामो हेर्दाखेरि अनुरुद्र 150, अरू 120 चाहिँ धेरै छन्। त्यही अब 100 वर्षको आयु भने पनि 100 बराबर लिएर हुँदैन। अपवा भियो अरे, अलिकति धेरै पनि हुनसक्छ, अलिकति कम पनि हुनसक्छ, तर 100 वर्ष हो भने त्यतिखेरको पूर्ण आयु हो। 100 वर्षमा एक वर्ष घट्छ, 100 वर्षमा एक वर्ष घट्छ भने अहिले 2500 नागो नि त, गर्दाखेरि 25 वर्ष घटाउँदाखेरि 75 वर्ष, 70 5, 70 5 हो भने पूर्ण आयु भन्न सकियो। अहिले अलिकति बढ्ता पनि हुनसक्छ, अलिक कम्ती पनि हुनसक्छ। अब त्यसरी घट्दै घट्दै 10 वर्षको आयुमा झरो, 10 वर्षको आयुबाट अनि फेरि सम्यक ज्ञान हुन्छ, सानो अन्तराय आउँछ, एउटा ठिकठिकैको अन्तराय आउँछ। अन्तराय भनेपछि तमहरूले धेरैले बुझ्ने शब्दले भन्यो भने कासाइटे हुन्छ ने? कासाइटे भने त जान्नुहुन्छ नि। कति प्रकारका छन् अरे? कति प्रकारका अरे? कातौमा ने के के अरे? लडाइँ, रोग, अनिकाल हो। लडाइँ, रोग, अनिकाल, सथन्तराय, रोगन्तराय, दुर्भिक्षन्तराय। सथन्तराय, रोगन्तराय, दुर्भिक्षन्तराय, त्यसलाई पालीमा अन्तराय भन्ने रहेछ। भन्नुभयो नि। पालीमा थाईले पनि पाली शब्द नै लिन्छ, अन्तराय भन्ने ने, अन्तराय। यिनी तीन प्रकारका। अनि तीन प्रकारकामा एउटै एउटै अन्तराय हुन्छ, रोग हुन्छ यानि लडाइँ हुन्छ यानि अनिकाल। एउटै एउटै अन्तरायले धेरै मासिन्छ। अब एउटा मामुली कोरोना भन्नेले त कति हल्लाइदियो संसार होइन? तपाईँ हामीलाई घरबाट बाहिर ननिस्किने बनायो, अनि काहीँ गएर केही छोइयो भन्ने बित्तिकै हात धोइहाल्नु पर्ने बनायो, ए केही पनि छुन हुन्न भन्ने चाहिँ त्यथर आयो भने एउटा मामुली है सानो, त्यही पनि सुरक्षा गर्न सक्ने, इलाज गर्न सक्ने रोग। रोगान्तराय भयो भने सुरक्षा पनि हुन्न, इलाज पनि हुन्न। क्षणभरमै सबैतिर फैलिन सक्ने, सबै मास्न सक्ने। अनि अर्को अन्तराय सथन्तराय, हतियारको हो भने पनि, लडाइँ भयो भने पनि सबै एउटा देश देश गर्दा गर्दै गर्दा गर्दै घरभित्र पनि लडाइँ, अनि जो आफ्ना अगाडि देखिन्छ त्यही शत्रु देश जस्तो देखिन पुग्छन्। आफ्नै मान्छे पनि आफ्ना आँखामा शत्रु जस्तो देखिन पुग्छन्, अनि उसले आफूलाई, आफूले उसलाई मारामार। अहिले जो विश्वमा लडाइँहरू त भइरहेछ, ठुल्ठुला हतियार, त्यो त अब तर्किने व्यक्तिलाई तर्किने ठाउँ थुप्रो हुन्छ नि। जुन सत्थन्तराय भएको बेलामा चाहिँ तर्किने ठाउँ कहीँ पनि रहन्न, त्यो बेलामा अलिकति बाँचेकाबाट अनि फेरि चौकाबाट फेरि चढ्दो कल्प सुरु भएर आउँछ। अनिकाल पनि अहिले पृथ्वीको उब्जनीले सम्पूर्ण मान्छेको पेट भर्न सक्दैन। नसक्दाखेरि के गर्नु पर्यो? पशुबाट फेरि माछाहरू उत्पादन गर्नु पर्यो, पशुहरू धेरै फैलाएर, अनि यो अन्न पृथ्वीबाट उब्जनी र अनि यिनी प्राणीबाट हुनेले सबै मिलाएर बाँचेका छन्। यदि एक वर्षसम्म संसारमा कहीँ पनि पानी पर्दैन भने उब्जनी छैन, अनि उब्जनी नभएर पानी परेन भने वनजन्तु पनि रहन्छन् त, वनजन्तु पनि रहन्नन्। एक वर्ष उब्जनी भएन भने कति भोकै मर्छन् होला। अहिले त यतिखेर अब कोही कोही ठाउँमा, कुनै कुनै ठाउँमा ए पानी परेन भनेर नक्कली वर्षा गर्ने त्यो चलन छ नि। हाम्रो नेपालीले भन्यो भने कृत्रिम वर्षा, कृत्रिम वर्षा, नक्कली वर्षा। नक्कली वर्षा गर्ने के गर्ने गरेका छन्। त्यही नक्कली वर्षा पनि गर्न सकेनन् र उब्जनी भएन भने अहिले विश्वले फेरि त्यसलाई दिएको हुन्छ नि त खानेकुरा। विश्वमै पानी पर्दैन, विश्वमै छैन भने त दिने पनि कोही पनि हुन्न। दुब्बी खन्तर, जब यो दुब्बी खन्तर आयो भने पनि खान नपाएरै मान्छे मर्छन्। यिनी तिनटामा एउटै एउटैले एकपालि मासिन्छ र अनि त्यहाँबाट फेरि चढ्दो कल्प सुरु हुन्छ। थोरै मात्र रहेका हुन्छन् संसारमा मनुष्यहरू, थोरै मात्रै रहेका हुँदाखेरि अनि यिनी वनस्पतिहरू फेरि फैलेर आउँछन्। वनस्पति भन्नाले रुखपातहरू फेरि फैलेर आउँछन् अनि सबैतिर जङ्गल हुन्छ। अनि रुखपातहरू राम्रो फैलेकोले गर्दाखेरि अनि मौसम पनि राम्रो भएर आउँछ, मौसम सुध्रिन्छ। अनि वायु प्रदूषण पनि सबै हराएर जान्छ। वायु प्रदूषण भनेको बुझ्नुहुन्छ? लेडु न्यामुहरू पनि सबै हराएर जान्छ, यादीउटु सबै राम्रो हुँदै अनि वर्षा पनि राम्रो हुन्छ। अनि त्यसबाट त्यो राम्रो वर्षाबाट भएको अन्नमा पनि शक्ति हुन्छ। अनि बिस्तारै आयु बढ्दै बढ्दै अब 10 वर्षबाट 100 वर्ष, 1000 वर्ष, लाख वर्ष, करोड वर्ष, अरब वर्ष मान्छेको आयु है। 1 लाख वर्षको आयुमा जन्मिने व्यक्ति अब जन्मेर 1 लाख वर्षसम्म भनेपछि त कति दिक्क हुने गरी बस्न पर्यो नि त, नै? 1 लाख वर्ष, 1 लाखबाट 1 लाखमा शून्य कतिवटा हुन्छन् अरे? 5वटा हो। 6वटा शून्य भइदियो भने 10 लाख, 7वटाले 1 करोड, 8वटाले 10 करोड, 9वटाले 1 अरब, 10वटाले 10 अरब, 11वटाले 1 खरब, 12वटाले 10 खरब, 12, 13, 14, 40, 40 7वटा शून्य हाल्ने भने कति हुन्छ? देवलोकले मनुष्य स्वर्ग कति लामो आयु मनुष्यको देवताले। अहिले मनुष्यबाट देवलोकको आयु त बहुत लामो हो नि त अहिलेको। त्यतिखेर त मनुष्यको आयु धेरै लामो हो। त्यो बेलामा बुद्ध उत्पत्ति हुनुहुन्न। किन? जरा दुःख, व्याधि दुःख, मरण दुःख भन्नलाई पनि हुँदैन अरे। जरा दुःख, व्याधि दुःख भनेको बुझ्दैनन् त्यो टाइममा। अनि एकका पछि 40 7वटा शून्य आयु है। अनि 100 वर्षको एक वर्ष, 100 वर्षको एक वर्ष घट्दै घट्दै फेरि 10मा आयो। एक पालि माथि गएर तल आएकोलाई एक आयुकल्प भन्छ। आयुकल्प पनि भनिन्छ, अन्दरकल्प पनि भनिन्छ। हो, यस्ता आयुकल्प 1बाट 10, 60 4वटा सम्म गएपछि बल्ल यो पृथ्वीको आयु सकिने हो, कल्पको आयु बुझ्नुभयो नि। अनि कल्पको आयु सकियो भने अब 60 4 पालि ओहोरदोहोर भयो नि, नै यो पृथ्वीको आयु। अब प्रलय हुन्छ है भन्ने प्रलय कोलाहलबाट, प्रलय हुन्छ है भन्ने कोलाहल भएर प्रलय सुरुबाट सबै प्रलय भइसक्नको लागि पनि अघि 64 पालि ओहोरदोहोर गरे जति लामो समय थियो त्यति ब्रह्मलोक पुग्न पाउँछन् नि त। अब प्रलय हुँदैछ भनेपछि त अब सबै त्यतिखेर समत भावना प्रचार जताततै हुन्छ र समत भावनाबाट समाधि अब ध्यान सिद्धि हुँदै ब्रह्मलोक जाँदै। अनि यहाँ कोही पनि रहेनन् भनेपछि बल्ल सबैतिर आगो उठेर जाने हो। त्यो प्रलयमा आगोमा जल्न पर्दैन, पहिल्यै त्यो कल्प कोलाहलले नै सुरु गराइदिएको हुन्छ। अनि त्यो प्रलय हुन सुरुबाट प्रलय अन्तिमसम्म 64 अन्दरकल्प जतिको समय लामो हो। अनि प्रलय भइसकेपछि यो एउटा पृथ्वी मात्रै होइन नि त, चक्रवाल नै प्रलय हुन्छ। 10,000 चक्रवाल, उसँग जेलिने चक्रवाल। भगवानले पहिलो देशना गर्दाखेरि कम्प भएको भने कति चक्रवाल कम्प भएको अरे? 10,000। तमुले धर्मचक्र पढ्नु भएको छ नि, यहाँ धम्मसच्या पार्टी पनि हुनुहुन्छ कोही। अयञ्च दश सहस्री सङ्कम्पी सम्पकम्पी सम्पवेदी, 10,000 चक्रवाल कम्प, योसँग सम्बन्धित चक्रवाल। अनि त्यो प्रलय भइसक्यो। अनि त्यो प्रलय हुँदाखेरि चाहिँ पृथ्वी, आप, तेज, वायु चार धातु नै छैन। अब पृथ्वी धातु पनि छैन, आप धातु पनि छैन, तेज धातु पनि छैन, वायु धातु पनि छैन, चार धातु नै छैन। भनेपछि अब के छ होला त्यतिखेर? आकाश खाली मात्रै छ, सबै खाली मात्रै छ। पृथ्वी, आप, तेज, वायु चार धातु नै प्रलय भयो नि त। अनि त्यो खालीमै कति समयसम्म खाली भएरै रहन्छ भन्दा अघि 64 पालि ओहोरदोहोरमा यो आयुकल्प 64मा जति लामो समय थियो त्यति लामो समय नै खालीमा रहन्छ। अनि फेरि कल्प सिर्जना हुँदाखेरि जब कल्प सिर्जना हुनको लागि कल्प वर्षा भएर आउँछ, त्यो कल्प वर्षा हुँदाखेरि त्यो वर्षाको प्रभावले अनि वायु तत्त्व पनि हुन्छ, पृथ्वी तत्त्व पनि त्यहाँबाट उत्पत्ति भएर आउँछ, चार धातु। अनि वायु तत्त्वबाट अडाउने वायुले अनि उहाँ अब त्यो वर्षालाई थाम्ने वायुले तलबाट थामिदिएको हुन्छ अडाउनेले। अनि त्यहाँबाट त्यो वायुले थाम्देर अनि जताततै जलथल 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 हुँदाहुँदै त्यसभित्रमा पृथ्वी तत्त्व अलिकति धेरै भएको पृथ्वी तत्त्वहरू एकाएकतिर एउटा छेउ लाग्दै छेउ लाग्दै छेउ लाग्दै त्यहाँबाट टापु बन्दै आउने। सबै बनिसक्दाखेरि 64 आयुकल्प जति लामो समय, त्यति लामो समय लाग्छ सबै बनिसक्नलाई। यो कल्पको नियम नि। भन्दा यस्ता कल्प, यिनी कल्प 4 असङ्ख्य 1 लाख कल्पको यात्रा गरेर आउनुभएको हो नि त, त्यो पनि व्याधित पाएदेखिबाट। तपाईँ हामी यस्ता कल्प कति यात्रा गरिसक्यो होला? कति हो कति, अनुमानै लाग्दैन। भन्नुभयो नि, अनुमानै लाग्दैन। यही पृथ्वी त, यो पृथ्वीको आयु अझै 4 भागमा 1 भाग पनि सकिएको छैन। यो भद्र पृथ्वीको आयु। यही पृथ्वीमा त नमरेको ठाउँ खोज्दा पाइँदैन यो पृथ्वीभरिमा। भने यति अब यो पृथ्वीको आयु अझै 4 भागमा 1 भाग पनि छैन भने, भएको छैन, तापनि नमरेको ठाउँ खोज्दा पाइँदैन, कति मरिसक्यो भने यस्ता कल्प कति गए गए। यति लामो यात्रा गरेर आएका छौँ हामी। यो यात्राभरिमा तपाईँ हामीले सत्य धर्म कहिले पनि सुन्न बुझ्न पाइएन। किन भन्दा सत्य धर्म यदि सुन्न बुझ्न पाएका थियौँ भने हामी पहिले छुटकारा भइसक्थ्यौँ। यदि सत्य धर्म सुन्न बुझ्न पाएका थियौँ भने अहिले शासन भेटेको बेलामा उद्घटित अन्य पुद्गल, एउटै देशनामा छर्लङ्गै भएर अरहन्त ज्ञान पाउन सक्ने हुन्थ्यौँ। त्यसो हुँदा हामीले सत्य धर्म कहिल्यै पनि बुझ्ने मौका हामीलाई थिएन। अनि यो मौका अहिले बल्ल हुँदैछ। त्यही पनि भगवानको शासन भएको बेलामा आफू पनि मनुष्य भएको अवस्था, मनुष्यमा पनि ती हेतुको मनुष्य भएको अवस्था, दुई हेतुको पनि होइन, ती हेतुको भएको अवस्था, ती हेतुकोमा पनि मिथ्या दृष्टि कट्टरवादी भएर नबसेको अवस्था, कट्टरवादी नभएको अवस्थाभित्र पनि शासन भएको ठाउँमा जन्म लिने अवस्था, यो त बहुत दुर्लभले मिलेको हो नि त, सजिलै हो त, बहुत दुर्लभले। अनि शासन भएको ठाउँ पनि छ, ती हेतु पनि छ, अङ्ग पनि राम्रो छ, बुझ्न सक्ने ज्ञान पनि छ, बुझ्न सक्ने क्षमता पनि छ, सुन्न सक्ने कान पनि छन्, सबै छ। अनि सबै हुँदा हुँदैमा पनि आफूलाई काम व्यापारले नथिचेको पनि हुन पर्यो। धेरै कामको लोभ गर्ने व्यक्तिले पनि समय दिन्नन् नि, समय दिन सक्छन्? 7 दिनको ध्यान शिविर भन्दाखेरि 7 दिन, 7 दिन भन्ते त तान्यो। अब 7 दिनमा त मैले कति कमाउँथेँ, बुझ्नुभयो नि। र यति अमूल्य धर्म छ कि अलिकति तपाईँ हामीले सुनेर थोरै बुझ्यो भने पनि त्यो थोरै बत्ती बले जस्तो उज्यालो प्रकाश दिन्छ। अरूले जे भने पनि, जति नै भाँती पुऱ्याएर भने पनि सत्य असत्य छुट्याइदिइहाल्छ। पहिले छुट्याउँछ कि छुट्याउन्न होला? धर्मको बारेमा जस्तै विद्वानले जति नै भाँती पुऱ्याएर भने तापनि बोली जति नै मिठो होस् तर आफ्नो ज्ञानले अघि छुट्याइसकेको हुन्छ। आफ्नो ज्ञानले अघि सत्य र असत्य पनि छुट्याएको हुन्छ। अनि यहाँको खन्द ज्ञान कतिको रहेछ भन्ने तक पनि शब्दबाट छुट्याएको हुन्छ। भन्नुभयो नि। त्यो धर्म देशना या धर्मका कुरा शब्दबाट नै यहाँको खन्द ज्ञान कतिको रहेछ छुट्याएको हुन्छ ज्ञानले। त्यसो हुँदा ज्ञानको प्रभाव त्यस्तो छ। भगवान्ले त्यही भएर मान्छे दिनौँ मरिरहेका हुन्छन्, अलिकति सुनेर मऱ्यो भने पनि ती व्यक्ति निर्वाणको पारमी बोकेर जान पाउँछन्। त्यसो हुँदा समय नटिप्किँदै फिज्जेर जाओ। चरथ भिक्खवे चारिकम भन्दै बहुजन हिताय, फेरि आफ्नो स्वार्थको लागि होइन नि, बहुजन हिताय धेरैको हित कल्याणलाई मनमा लिएर हिँड्नु। बहुजन सुखाय धेरैलाई यो सुख समृद्धि प्राप्तिको लागि मनमा त्यो चेतना लिएर हिँड्नु, आफ्नो स्वार्थको लागि होइन। ए घुम्न जान पर्यो, म त कहाँ पुगे छैन, कहाँ जान मन लागेछ, त्यो खाले चाहिँ नगर्नु। भगवान्ले कला भन्नुभएको, कला भन्नुभएको त्यतिखेर भन्तेजीहरूलाई नै, तमहरूलाई होइन, तमहरू त जहाँ जाने इच्छा छ जानुहोस्, पर्वाह छैन। भिक्षुहरूलाई घुम्न त्यो हेतुले नहिँड्नु। जहीँ जाँदा पनि बहुजन हिताय र सुखाय, धेरैजनको हित कल्याणको लागि धेरैजनको सुखको उद्देश्य राखेर हिँड्नु, आफ्नो स्वार्थीले नजानु भन्नुभयो नि। र बहुजनमा पनि कसैको ज्ञान तेजिलो हुन्छ, कसैको ज्ञान मध्यम हुन्छ, कसैको चाहिँ साह्रै कमजोर पनि हुन्छ। एकजना एकजनाको मिल्दैन। तेजिलो ज्ञान भएकालाई सिधै सत्य, आर्य सत्यको कुरा गरे पनि बुझ्छन्। मध्यम ज्ञान भएकालाई सिधै आर्य सत्यको कुरा गर्ने भने बुझ्न अलिक गाह्रो पर्छ। ज्ञान कमजोर भएकालाई हो भने त झन् गाह्रो पर्छ, बुझ्दैनन्। भन्नुहुन्छ के के भन्नुहुन्छ, बुझ्दै बुझिन्न भनेर फर्किन्छन्। त्यसो हुँदा आदि कल्याण मध्य कल्याण, परियोसान कल्याण। भगवानले सुरु बीच अन्तिम ज्ञान कमजोर भएकालाई पनि, ज्ञान मध्यम भएकालाई पनि, ज्ञान तेजिला भएकालाई पनि सबैलाई कल्याण हुने गरी धर्म देशना गर भगवानले। कमजोर भएकाको लागि पनि कल्याण होस्, ज्ञान मध्यम भएका व्यक्तिको लागि पनि कल्याण होस्, तेजिला ज्ञान भएका व्यक्तिको लागि पनि कल्याण होस्। अब तेजिला ज्ञान भएका व्यक्तिलाई दानशीलको मात्रै भनेर त्यतिमै रोकिदिने भने उता प्रज्ञापट्टिको बुझ्न सक्ने व्यक्ति छन्, तर आफू प्रज्ञापट्टि नगइकन दानशील मात्रै भनेर त्यतिमै रोकिदिने भने प्रज्ञापट्टिको छोडियो। अब तेजिला ज्ञान भएका व्यक्तिलाई बहुत ठुलो नोक्सान भयो। ज्ञान कमजोर भएकालाई त ठिकै थियो, तर ज्ञान तेजिला भएकालाई चाहिँ नोक्सान भयो। किन ऊ आर्य सत्य सिधै बुझ्न सक्ने व्यक्ति हो, तर ती व्यक्तिलाई हल्का हिसाबको भइदियो, भन्नुभयो नि। त्यसो हुँदा अहिले यहाँ योगीहरूमा यिनी तीन प्रकारका भने नि, अब ज्ञान कमजोर भएका व्यक्ति, मध्यम भएका व्यक्ति, तेजिला भएका व्यक्ति, आदि कल्याण, मध्य कल्याण, परियोसान, सुरु बीच अन्तिमसम्म कल्याण हुने देशना गर्नु पर्यो नि त। भन्दा यहाँ त अब धेरैजसो चार आर्य सत्य बुझ्न सक्ने क्षमता भएका नै धेरै हुनुहुन्छ होला, हुनुहुन्छ कि हुनुहुन्न होला? किन यहाँ अब आएका व्यक्तिमा पनि हेर्दाखेरि अवस्था पनि ठिक्क मध्यम अवस्थाका हुनुहुन्छ, सबै काम गर्न सक्ने तगडा अवस्थाका धेरै हुनुहुन्छ, हिम्मतिला पनि हुनुहुन्छ, हिम्मत भएरै आइपुग्नु भएको हो नि त होइन, हिम्मतिला पनि हुनुहुन्छ। त्यसो हुँदाखेरि कल्याण यिनी तीन प्रकारकै कल्याण हुने गरी देशना गर्दाखेरि यो प्रज्ञा सम्बन्धको चाहिँ अलि पछि पछि भन्दै जान्छु। र अहिले कोही अब बुझ्न अलिक कमजोर भएकालाई कर्म र कर्मको फल बुझ्न पर्यो होइन, कर्म र कर्मको फललाई जान्न पर्यो, कुशल अकुशल छुट्याएर जान्न पर्यो, अनि नामरूपको बारेमा जान्न पर्यो, नामरूपको विषयलाई जान्न पर्यो, नामरूप परिवर्तनलाई जान्न पर्यो। अन्तिमसम्म त यो नामरूपलाई मात्रै जान्दै जाने हो नि त। अब नामरूपलाई जान्नेमा परिच्छेद ज्ञानले पनि जान्न पर्यो, परिग्रह ज्ञानले पनि जान्न पर्यो, विपश्यना ज्ञानले पनि जान्न पर्यो, विपश्यना छिपिएको ज्ञानले पनि त्यही नामरूपलाई जान्ने हो, भन्नुभयो नि। अन्तिमसम्म नै यही नामरूपलाई जान्दै जाने हो। भन्दा जान्न पर्ने धेरै चाहिँ छैन। सर्वप्रथम कर्म र कर्मको फललाई जान्नु। कर्म भन्दाखेरि तपाईँ हामीले काय कर्म, वचन कर्म, मनोकर्म भनेर रात दिन भनिरहेका छौँ नै। सधैँ ओकास प्रार्थनामा पनि काय कर्म, वचन कर्म, मनोकर्म आदि, यिनी तीन कर्महरूबाट कुनै कर्मले केही दोष अपराध गरेको भए पनि ती अपराधबाट सुविमुक्तको लागि आफूले अभिमानलाई झारेर, अभिमान झारेर हो फेरि त्यहाँ, किन निहुरिन पर्यो भनेदेखि अभिमानलाई त झार्न पर्यो नि त। अभिमान भएको व्यक्ति निहुरिन सक्दैन। अब कोही कोही विषय केही घटना पऱ्यो र केही समस्या भइदियो भने अलि अभिमान भएकालाई तपाईँको गल्ती छ, माफ माग्नुहोस् भनी हेर्नुहोस् त, मैले किन माफ माग्ने, मेरो गल्ती नै छैन। हेर्नुहोस् है, अब मेरो गल्ती, मलाई गल्ती नै देख्नुभयो भने मलाई क्षमा दिनुहोस् भनेर यसो हात जोडेर माफ माग्दाखेरि केही हानि हुन्छ र? अभिमान नभएका व्यक्तिलाई त त्यो मामुली कुरा हो, अभिमान झार्ने व्यक्तिलाई त्यो साधारण कुरा हो। अभिमानले भरिएको व्यक्तिलाई अलिकति निहुरिन भनेपछि उसलाई दुःख छ। त्यही भएर हामीले चाहिँ पहिल्यै शासनमा अभिमानलाई झारेर, फुम्य मांस आउँछ नि, पहिल्यै अभिमानलाई झारेर आफूले वन्दना गरिन्छ भने हाम्रो यो सुरु कार्य नै अभिमान झारेबाट सुरु हुन्छ, भन्नुभयो नि। र अहिले काय, वचन, मन यिनी तीन प्रकारका कर्मबाट कुनै अपराध, दोष छन् भने पनि भनिन्छ नि, गर्दाखेरि हामीमा अपराध हुने, दोष हुने पनि काय वचन मनबाट हुन्छ। हामीमा पुण्य हुने पनि काय वचन मन। राम्रो पनि यिनी तीन प्रकारले हुन्छ, नराम्रो पनि यिनी तीन प्रकारले हुन्छ। र राम्रो यिनी तीन प्रकारबाट राम्रो भयो भने कुशल कर्म, यिनी तीन प्रकारबाट नराम्रो भयो भने अकुशल कर्म। प्रथम कर्मलाई जान्नु, बुझ्नुभयो नि। यिनी कायबाट, वचनबाट, मनबाट हामीले कर्म गरिन्छ, शरीरले काम गरिन्छ, बोलीबाट पनि काम गरिन्छ, मनले पनि काम गरिन्छ। सम्पूर्ण यो शरीर बोलीलाई काम अराउने गराउने नै मन हो नि त। मन त सबभन्दा जेठो हो, बुझ्नुभयो नि। मनो पुबङ्गम धम्मा मनोसेठ मनोमया, धर्मपद पालीमा सम्पूर्णलाई यो अङ्गलाई चलाउने नै यो मन हो। अहिले यहाँबाट बोलाइदिइराखेको भने केले बोलाइदिएको छ? मनले। अहिले यहाँबाट यो शरीर कायलाई चलाइदिइराखेको भने केले चलाइदिएको हो? मनले। अहिले योगीहरूलाई धर्म सुन्दै हुनुहुन्छ, यस्तो टाउको हल्लाएर भन्नुहुन्छ, सोधेको जवाब दिनुहुन्छ, त्यो टाउको हावाले हल्लाइदिएको हो कि मनले हो? यो सम्पूर्णलाई मनले नै चलाएको छ नि त। प्रमुख चाहिँ मन हो, तर कर्म चाहिँ यिनी तीन प्रकारले नै हुन्छ, काय कर्म, वचन कर्म, मनोकर्म। यो अहिले यहाँ योगीहरू टङ्ग घन्टी लाग्यो भन्दाखेरि अब कायले उठेर आउनुभयो, घन्टी लाग्यो भनेर, अनि आउनुहुन्छ। अनि आउँदाखेरि पनि चक्रमण गर्दै दाहिने बायाँ नहेरिकन आउनुहुन्छ होइन, सिधा बाटो हेरेर आफ्नै समाधिमा। अनि हिँड्दाखेरि पनि खुट्टा उचाले, सारे, टेके, सतीपठान है, अर्को खुट्टा उचाले, सारे, टेके, फेरि अर्को उचाले, सारे, टेके। उचाल्दाखेरि पनि होस छ, यसरी सार्दा पनि होस छ, टेक्दाखेरि पनि होस छ, टेकियो, फेरि अर्को उचालियो, सारियो, टेकियो। यो हिँड्दाखेरि पनि तपाईँ हामीले यो खुट्टालाई राम्रो ध्यान दिएर हेर्यो भने चक्रमण समाधि भइरहेको छ, बुझ्नुभयो नि। पछि त यो समाधि राम्रो भयो भने विपश्यना क्षेत्रमा जाँदाखेरि त उचालेको पनि होइन, सारेको पनि होइन, वायु तत्त्वले घुचाडेको देखिन्छ। अहिले सारे भन्ने हुन्छ नि समाधिको मार्गमा, प्रज्ञामा त उचालेको पनि होइन, सारेको पनि होइन, सम्पूर्ण वायु तत्त्वले घुचाडेको हुत्याएको मात्रै थाहा हुन्छ। जब यसरी उचाले, सारे, टेके गर्दै आउनुभयो, आफ्नो ठाउँमा आउनुभयो, बस्नुभयो, अनि बसेर अनि भवतु सब मङ्गलम भन्नुहुन्छ नि, भवतु सब मङ्गलम, भव भन्दा अहिलेको भ छैन गइसक्यो। पहिला भ भन्छु भन्ने यहाँ चित्त चैतसिकहरू जागेर आयो, त्यसको प्रभावले भ भन्ने आवाज निकाल्थ्यो। व भन्दाखेरि भ भन्ने आवाज पनि हरायो, भ भन्ने आवाज निकाल्नलाई भइएका चित्त चैतसिक पनि छैनन्। व भन्ने फेरि त्यसको लागि चित्त चैतसिकहरू उत्पत्ति भएर व शब्द निकाल्थ्यो। भ व तु भन्दाखेरि तुमा पुग्दा भ व दुइटै बिग्रिसके। हेर्नुहोस् है, यही उत्पत्ति विनाश भइरहेको छन्। आफूले त भवतु सब मङ्गलम भनिन्छ, तर यही उत्पत्ति विनाश भइरहेछन्। यो विपश्यना योगीहरूलाई, विपश्यना योगीहरूले त्यहाँदेखिबाट ख्याल गर्ने गरियो भने तपाईँ हामी जुन अवस्थामा पनि विपश्यना गर्न सक्ने भइन्छ। बुझ्नुभयो नि? भवतु सब मङ्गलम सकियो त्यो रखन खन भन्दा र सकिसक्यो, एकुन्टा सकिरहेको छ। रखन्तु सब देवता, सकिँदै गएको छ, नयाँ उत्पत्ति भइरहेछ, सकिँदै गएछ। नमो तस्स भगवतो भन्नुभयो नि, नमो तस्स न भन्दाखेरि मो आउने बित्तिकै न छैन, न नभएकोलाई ज्ञानले जानिदिनु भयो। मो त भन्दा मो पनि छैन, एकुन्टा बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै यहीँ पनि परिवर्तन भइरहेको छ। बुझ्नुभयो नि? अनि जब यसरी आफूले प्रार्थना गरियो, अनि प्रार्थना गर्ने बित्तिकै योगीहरू आफ्नै समाधिमा हिँड्दाखेरि पनि, बोल्दाखेरि पनि, प्रार्थना गर्दा पनि सम्पूर्णमा होस राख्ने गरियो भने त समाधि नभइँदैन भने पनि हुँदैन। सम्पूर्णमा होस राख्यो भने समाधि भइहाल्छ। समाधि भएन भनेको आफ्नो कमजोरता हो नि त। किन आफूले अभ्यास बारम्बार गरिदियो भने, जस्तै कि भाविता बहुलिकता भन्नुभएको छ नि त, बहुलिकता भाविता, बारम्बार भावना गर्नु, चैम्फाम्याज्वा प्वाम्यायाम, बारम्बार के हो? भावना गर्नु। भावना भनेको के हो? बारम्बार भावना गर्नु भन्दाखेरि जस्तै कि अब यहाँ दुई मूल दुई सत्य छ, अविद्या र तण्हा छ। आउँदो गर्न पर्यो भनेदेखि अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ। एकपालि सर भनियो अनि त्यसलाई बन्द गर्ने भने फेरि भन्न आउँछ? आउँदैन। घरिघरि त्यहीँ पढिराख्ने भने चाहिँ, धेरै बेर पढिराख्ने भने त त्यहाँबाट किताब नभए पनि धेरै बेर त्यसैलाई नै पढेको पढे पढेको पढे भरे जस्तो धेरै बेर गरिराखेकालाई भावना भन्छ। बुझ्नुभयो नि? धेरै बेर गरिराखेकालाई के भन्छ? अब जस्तै योगीहरू समाधि लिँदाखेरि श्वास प्रश्वासलाई हेर्नुहुन्छ, श्वास निस्किँदाखेरि त्यसमा उरिय पनि लगाउनु भएको छ, होस पनि लगाउनु भएको छ, समाधि पनि लगाउनु भएको छ। श्वास निस्किँदाखेरि यिनी तिनवटा सँगसँगै आएका हुन्छन्। यी तिनवटालाई छुट्याएर हुन्न है। उरिया पहिला आउने, सती पछि बाट हुने, समाधि पछिबाट हुने होइन नि। यिनी तिनवटा सँगसँगै हुन्छन्। उरिया छ भने सती पनि छ, समाधि पनि छ। अब श्वास निस्क्यो, त्यसलाई हेर्नलाई उरिय, अब यो चित्त उरिय त आयो नि, त्यहाँ चित्त उरिय आयो, अनि त्यहाँ होस पनि गर्न पर्यो कि परेन? होस पनि गर्न पर्यो, अनि निस्किँदै गरेको थाहा पनि पाउन पर्यो। त्यसमा हेर्नमा बल गरेको चित्त उरिय हो, होस गरेको सती हो, थाहा पाएको समाधि हो। भन्दा यिनी तिनटै छन् त्यहाँ। फेरि भित्र पस्न सुरु गर्यो, पसो, त्यसलाई हेर्न बल गरेको उरिय हो, त्यसमा होस गरेको सती हो, पसेको थाहा पाइरहेको समाधि हो। अनि तपाईँ हामीले श्वास प्रश्वास गर्दाखेरि यिनी तिनवटा सँगसँगै भएछन्। एक पालि भयो, दुई पालि भयो, घरिघरि भइदिइराखेकोलाई भावना, घरिघरि भइदिइराखेकोलाई के हो? उरिय घरिघरि भइदिइराखेको, सती घरिघरि भइदिइराखेको, समाधि घरिघरि भइदिइराखेको भावना। अब घरिघरि पढिदिइराखेको पनि के भयो? भावना। घरिघरि पढिदिइराखेको हुँदाखेरि पछि त किताब चाहिँदैन। अविद्या र भन्ने बित्तिकै यहाँ तृष्णा चर्खा चाहिँ फर्र आइगयो, भन्नुभयो नि। यो पनि भावना राम्रो हुँदै गयो भने सती तेजिलो हुँदै आउँछ, उरिय तेजिलो हुन्छ, समाधि तेजिलो हुन्छ, तिनटै तेजिलो भइरहेका हुन्छन्। यिनी जब राम्रो तेजिलो भएर आयो भने तपाईँहरूलाई जतिखेर पनि सती समाधि उरिय हुन्छ, बुझ्नुभयो नि। पहिला यो समाधिको लागि एकाग्रता सम्मलाई यिनी तिनटाले भावना गरिन्छ। जब खण्डपट्टि पुगेपछि यसको उदय भयपट्टिलाई फेरि प्रज्ञा मार्ग दुईटा थपेर त्यसलाई पनि घरिघरि भावना गरिन्छ। हो, यो भावनाको अभ्यास भयो भनेदेखि यदि कथमकाल कुनै ठुलो बिल्डिङबाट केही भएर झडम्मै तल झरियो भने पनि भुइँमा नपुग्दै तपाईँ हामीले अनित्य हेर्न सकिन्छ। अब मर्ने भए, मर्ने भए अब चिच्चाएर काम छैन, ठ्याक्कै अनित्यलाई हेर्दै गडम्मै भएर मरे पनि सिधै देवलोक, किन ऊ आचिन्न कर्म बन्थ्यो नि त, भन्नुभयो नि। त्यही भएर यो भावना बारम्बार भावनाको अभ्यास हुनपर्छ। अनि आदि कल्याण, मध्य कल्याण, पर्यवसान कल्याण। पहिला कर्म र कर्मको फललाई पनि जान्न पर्यो, नामरूपलाई पनि जान्न पर्यो, नामरूपको विषयलाई पनि जान्न पर्यो, नामरूपको सत्यलाई पनि जान्न पर्यो, नामरूपको अनात्मालाई पनि जान्न पर्यो। र हो यिनी कर्मैले जान्नुपर्छ। र आज दोस्रो दिन भयो, अझै कति दिन रहेको छ? 5 दिन। 5 दिनसम्म म यसैलाई नै भन्दै जान्छु।
बुझ्नुभयो नि? कति दिन रह्यो अरे? 5 दिन। मैले धेरै जसो त्यो भइरहेको छ, मलाई पनि हुन्छ। 5 दिन किन पहिला बर्मामा पान धेरै खाएर हो कि कसो हो भने 5 भनिन्थ्यो भन्न चाहिँ नि, 5 भनिन्थ्यो, गर्दाखेरि दिनमा पुग्दाखेरि चाहिँ पानमा पुग्छ फेरि नि। आफैको पनि, मेरो मात्रै हो कि भनेको सबैको त्यस्तै रहेछ। र अझै 5 दिन बाँकी रहेको छ र आज चाहिँ समय पनि पुरा भएकोले गर्दा आजलाई यतिमै समाप्त गरौँ।
आजका औषधि दानीदाता हुनुहुन्छ शान्ति लामा सपरिवारबाट हो हजुर।
र आज बिहानदेखि दिनभरिसम्म अरुण भोजन, दिवा भोजन, अहिले औषधि सर्बत पानीहरू दान गर्ने सम्पूर्ण दानीदाता आफ्नो काय शरीरद्वारा योगीहरूको शील समाधि प्रज्ञा तेजिलोको लागि सहयोग पुर्याउने वैयावच्चहरू सबैप्रति मैत्री राखेर औषधि प्रत्यवेक्षण गराइलिनुपर्छ र सबैले एक स्वरमा औषधिलाई प्रत्यवेक्षण गरौँ। यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ। साधु साधु।